प्रधानमन्त्री केपी शर्मा ओलीको औपचारिक विदेश भ्रमण चीनबाट सुरु हुने निश्चित भएको छ। ओली मङ्सिर 17 देखि 21 गतेसम्म औपचारिक भ्रमणका लागि चीनमा रहने टुङ्गो लागेको हो। चिनिया प्रधानमन्त्री ली छ्याङले प्रधानमन्त्री ओलीलाई सम्बोधन गरेर लेखेको पत्रमा आउँदो डिसेम्बर 2 देखि 6 सम्म चीन भ्रमणको औपचारिक निम्तो दिएका थिए। चीन भ्रमणकै तयारीका निम्ति परराष्ट्र मन्त्री आर्जु राणाले अजरबैजानको बाकुमा भइरहेको जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29मा सहभागी हुन जाने कार्यक्रम पनि स्थगित गरेकी हुन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले प्रधानमन्त्री ओलीको भारत भ्रमणको पनि कोसिस गरिरहेकी थिइन्। प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच पनि अमेरिकामा भेट भएको थियो। त्यसबेला नेपालका तर्फबाट भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो दिइएको थियो। तर कंग्रेस र एमाले मिलेर बनेको गठबन्धन सरकारले 100 दिन पार गर्दा पनि भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणको कुनै टुङ्गो लागेको छैन। यता नेपाली प्रधानमन्त्रीलाई सत्ता सम्हाले लगत्तै निम्तो दिने परम्परा पनि भारतले तोडेको जस्तो देखिन्छ। भारतीय पक्ष प्रधानमन्त्री ओलीलाई बोलाउने विषयमा अहिलेसम्म मौन छ। भारत भ्रमणको लागि भारतीय पक्षले निमन्त्रणा नदिएको भए तापनि कतिपयले ओलीले भारत जाने परम्परा तोडेको तर्क गरिरहेका छन् भने कतिपय राजनैतिक दलले प्रधानमन्त्री ओली चीनमा हुँदै या आउने बित्तिकै सरकार ढल्नेसम्म तर्क गरिरहेका छन्। यता प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका बेला लिएको ऋणलाई अनुदानमा रूपान्तरण गर्न चीन सरकारसँग आग्रह गर्ने भएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा लागेको करिब 33 अर्ब ऋणलाई अनुदानमा बदल्न आग्रह गर्ने एजेन्डालाई ओलीले पहिलो प्राथमिकतामा राखेका छन्। पटक पटक सरकारी स्तरबाट पत्राचार भए पनि चीनले यसलाई रुचिपूर्वक प्रतिक्रिया दिन चाहिरहेको छैन। पोखरा विमानस्थल निर्माणमा उपलब्ध भएको ऋण अनुदानमा बदल्न प्रधानमन्त्रीको भ्रमण उपयोगी हुन्छ कि हुन्न भन्ने सबैमा जिज्ञासा छ। यस्तै बीआरआई परियोजना पनि ऋणमा नभई अनुदानमा बनाउन ओलीले आग्रह गर्ने भएका छन्। प्रधानमन्त्री ओलीले चीन भ्रमणको तयारी गर्नुलाई सामान्य ढङ्गले लिनुपर्ने भन्दै यसलाई नेपाल र भारतबीचको सम्बन्धको प्रकृतिसँग जोड्न आवश्यक नरहेको एमालेका नेताहरूले बताएका छन्। तर विपक्षी दलका नेताहरूले भने नेपालका पछिल्ला प्रधानमन्त्रीलाई भ्रमणको निम्तो नदिनुले भारतसँगको विगतमा देखिएको खटपटी समाधान नभएको बुझिने टिप्पणी गरेका छन्। नेपालको अधिकांश प्रधानमन्त्रीहरू पदमा नियुक्त भएपछि पहिलो विदेश भ्रमणका रूपमा भारतलाई रोज्दै आएका थिए। छिमेकी मुलुकको नाताले धेरै रोजाई भारत नै हुने गरेको थियो। तर यो परम्परालाई भत्काउँदै अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा जाने निर्णय गरेका छन्। यद्यपि ओली यसअघि अन्य मुलुक पुगेको भए पनि भारत र चीनका सवालमा चीन नै ओलीको प्राथमिकतामा परेको छ। भारत र चीनको सम्बन्ध राम्रो नभएका कारण पनि नेपाली अधिकारीको चीन भ्रमणले भारत रिसाउने आशंका गरिएको छ। दुवै छिमेकीसँगको सम्बन्ध सुमधुर बनाउनु पर्ने हुन्छ, तर नेपालले भारतलाई प्राथमिकतामा राख्दा चीन रिसाउने र चीनलाई प्राथमिकतामा राख्दा भारत रिसाउने गर्दछ। यस्तो कठिन अवस्थाको सामना गर्दै दुवै छिमेकीसँगको सम्बन्ध बलियो बनाउन आवश्यक छ। विकास निर्माणदेखि आर्थिक समृद्धि हासिल गर्नका लागि दुवै देशको भूमिका महत्त्वपूर्ण देखिन्छ। त्यसकारण दुवैसँग सम्बन्ध सुधार्नुको विकल्प छैन।